बैंक तथा वित्तीय संस्थाले धितो लिलाम नभएर सकार गरेको गैर बैंकिङ सम्पत्ति 3 वर्षभित्र बिक्री गर्नुपर्ने व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि संवैधानिक इजलासले सुनवाई गर्दै भूमि सम्बन्धी ऐनको उक्त व्यवस्था कार्यान्वयन नगर्ने अन्तरिम आदेश दिएको हो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा र डाक्टर नहकुल सुवेदी समेतको 5 जनाको संवैधानिक इजलासले 2082 मङ्सिर 10 गते उक्त आदेश दिएको हो। भूमि सम्बन्धी ऐनमा बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीको क्रममा धितो लिलाम नभएर सकार गरी आफ्ना नाममा दर्ता कायम गरेको गैर बैंकिङ सम्पत्ति 3 वर्षभित्रमा बेचबिखन गर्नुपर्ने र उक्त अवधिभित्र बेचबिखन नगरेमा नेपाल सरकारको स्वीकृति लिएर मात्रै बेचबिखन गर्न पाउने व्यवस्था गरेको थियो। भूमि सम्बन्धी ऐन 2021 को दफा 12 च को संशोधित उक्त व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्च अदालतको संवैधानिक इजलासले नेपाल सरकारका नाममा अन्तरिम आदेश जारी दिएको हो। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिन समेतले नेपाल सरकार, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय समेतलाई विपक्षी बनाई दायर गरेको रिट निवेदनमा सुनवाई गर्दै हदबन्दी भन्दा बढीको गैर बैंकिङ सम्पत्ति बिक्रीमा रोक नलगाउन अन्तरिम आदेश जारी लिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिएसँगै 3 वर्षभन्दा बढी समयदेखि बैंक तथा वित्तीय संस्थाहरूको नाममा दर्ता भई बेचबिखन हुन नसकेका गैर बैंकिङ सम्पत्ति नेपाल सरकारको स्वीकृति बिना नै बेचबिखन गर्न सक्ने भएका छन्। हाल बैंक तथा वित्तीय संस्थाले करिब 50 अर्ब रुपैयाँ बराबरको गैर बैंकिङ सम्पत्ति सकार गरेका छन्। गैर बैंकिङ सम्पत्ति बिक्री गर्न नसक्ने र धितो समेत लिलाम नहुँदा खराब ऋण असुलीमा समेत समस्या भएको बैंकरहरूले बताउँदै आएका छन्। यस्तोमा सर्वोच्चको आदेशले बैंकहरूलाई केही सहजीकरण गरेको छ। सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 ले 2081 साल असार 24 गते नेपाल राजपत्रमा सूचना प्रकाशन गरी भूमि सम्बन्धी ऐन 2021 को दफा 12 मा दफा 12 च थप गरी बैंक तथा वित्तीय संस्था वा सहकारी संघ संस्थाले कर्जा सुरक्षण बापत धितो लिएको जग्गा लिलाम बिक्री गर्दा कसैले लिलाम सकार नगरी सम्बन्धित बैंक वा वित्तीय संस्था वा सहकारी संघ संस्था आफैले सकार गर्दा हदबन्दी भन्दा बढी हुने भएमा त्यस्तो जग्गा सकार गरेको मितिले 3 वर्षभित्र बेचबिखन गरी सक्नुपर्ने व्यवस्था गरेको थियो। सो अवधिभित्र बेचबिखन नगरेमा त्यस्तो जग्गा बेचबिखन गर्नको लागि नेपाल सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था थप गरेको थियो। उक्त संशोधन अघि बैंक तथा वित्तीय संस्थाहरूको नाममा रहेको गैर बैंकिङ सम्पत्ति बेचबिखन गर्न भूमि सम्बन्धी ऐनमा यस्तो कुनै समय अवधि तोकिएको थिएन। भूमि सम्बन्धी ऐनमा थप भएको उक्त दफा 12 च को संशोधित व्यवस्था नेपालको संविधानको धारा 17(2) च र धारा 25 को सम्पत्ति सम्बन्धी हकसँग बाझिएकोले बदर गरी पाऊ भनी बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनले सर्वोच्च अदालतको संवैधानिक इजलास समक्ष उत्प्रेषण परमादेश समेतको रिट निवेदन दायर गरेको थियो। सोही रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले गैर बैंकिङ सम्पत्ति बैंक वा वित्तीय संस्थाले आफूसँग रहेको सुरक्षा लिलाम गर्न नसकी बाध्यात्मक रूपमा राख्नुपर्ने भएकोले गैर बैंकिङ सम्पत्ति 3 वर्षपछि बेचबिखन गर्न नेपाल सरकारले अनुमति नदिएमा बैंकको लगानी जोखिममा पर्ने प्रत्यक्षत देखिएको बताएको छ। सोही कारण भूमि सम्बन्धी ऐन 2021 को दफा 12 च को व्यवस्था संविधानको धारा 17(2) च र धारा 25 सँग बाजिएको प्रश्न समेत सन्निहित रहेको विषयको निरूपण निवेदनको अन्तिम सुनवाईका बखत हुने सर्वोच्चको अन्तरिम आदेशमा उल्लेख छ। अन्तिम सुनवाईका क्रममा ऐनको दफा 12 च को व्यवस्था कार्यान्वयन गरिएमा बैंक तथा वित्तीय संस्थालाई अपूरणीय क्षति हुने भई सुविधा र सन्तुलन समेतलाई दृष्टिगत गरी भूमि सम्बन्धी ऐन 2021 को दफा 12 च को व्यवस्था यो निवेदनको अन्तिम किनारा नभएसम्म कार्यान्वयन नगर्नु नगराउनु भनी सर्वोच्चले आदेश दिएको छ। उक्त आदेश पश्चात हाल मुलुकमा देखिएको आर्थिक संकुचनका कारण बैंकहरूको कर्जा असुली प्रभावित भई बैंक तथा वित्तीय संस्थाहरूको नाममा थुप्रिँदै गएको गैर बैंकिङ सम्पत्ति बेचबिखन व्यवस्थापन गर्न केही भए पनि राहत हुने देखिएको सिबिफिनको दावी छ।